यो जुन टोपोग्राफी छ नि, यो नै एकदम यो मूल्यवान छ क्या यो, ताकि कतिपय चिजहरू त्यसको मूल्य नै हुँदैन क्या।
जसरी यहाँ प्याराग्लाइडिङ सुरुवात तपाईँहरूले गर्दै गर्दाखेरि यो ठाउँ त्यस्तो पछि बन्ला भन्ने तपाईँलाई त्यस्तो लागेको थियो कहीँ कतै?
होइन, यो ठाउँ त राम्रै हुन्छ भनेर हामीले त धेरै अध्ययन गरेर हामी यहाँ आएको हो क्या, हामी त्यत्तिकै आएको होइन। यहाँ हरेक कुरोको जुर्नुपर्छ भन्ने कुरो हो क्या। तर यो सुम्निमा पारुहाङकै लागि भनेर यो जुरेको रहेछ होइन। खासमा सुम्निमा पारुहाङ यहाँ अहिले बनिँदैछ, यो अर्को कुरो हो, तर सुरुको कन्सेप्ट भनेको यहाँ होइन, माथि खैरे भन्ने डाँडामा हो क्या। मूल्य अत्याधिक भयो, मूल्य अत्याधिक भयो होइन भनिराख्नु भएको छ होइन। अब मूल्य अत्याधिक त भइ नै हाल्छ नि त। हामीले त्यति बेला त अझ हामीले त त्यति बेला हामी आउँदाखेरि त 40,000 रुपियाँ कट्ठा, 40,000 रुपियाँ कट्ठा हामीलाई दिनुभएको जमिन हो यहाँ होइन। यहाँ हाम्रो 3 कट्ठा जमिन थियो होइन। त्यो अहिले हामीले सुम्निमा पारुहाङलाई डोनेसन पुरै फुल्ली डोनेसन दिएको छौँ। 40,000 हुँदा नि भएको जग्गा अहिले 40 लाख भन्दैछ, भनेपछि त अत्याधिक नै हो नि त। तर जुन यसको भविष्य यसको हरेक हिसाबले हेर्ने भने त्यो मूल्य केही होइन होइन। अब यो सुम्निमा पारुहाङ प्रतिमा बन्यो भने मात्रै यो ठाउँको पनि अलिकति केही चेन्ज आउँछ है भन्ने छ उहाँहरूलाई पनि।
भविष्य रहन्छ।
डेफिनेटली हो, राज्यले गर्ने भए हिजो नै गरिहाल्थ्यो। मैले भने न यो बाटो त स्थानीयहरूले, अझ राज्यले त रोकेको, राज्यले त गर्नु पाउँदैछ भनेर वनले रोकेर बिचराहरूलाई भाग्नेसम्म बनायो होइन।
त्यो चिन्नु डाँडासम्म आउने
बाटो बनाउँदाखेरि पहिला यो बाटो अहिले हामी आएर छौँ नि, त्यो स्थानीयहरूले पैसा उठाएर अघि नै भने समाधान गरेर। मेरो दाबी चाहिँ के छ भने भोलि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सम्पन्न भइसके पछाडि यो यसले ल्याउने परिवर्तनहरू, यसले ल्याउने परिवर्तन है, म उदाहरण त्यही दिइरहेको छु। यसले ल्याउने परिवर्तन भनेको चाहिँ अहिले काहीँ नगएर पनि श्रम संस्कृति पार्क हेरे हुन्छ होइन। श्रम संस्कृति पार्कका छेउका बस्तीका मान्छेहरूले सम्म हिजो पत्ताएको थिएनन् यहाँ यस्तो परिवर्तन आउँछ भनेर होइन। अहिले उहाँहरू सबैले त्यसको बेनिफिट लिइराख्नु भएको छ। सबैभन्दा पहिला त ती 11वटा टहराले लिए, त्यस पछाडि यातायात व्यवसायीले लिए होइन। अहिले भनेको त्यहाँ स्थानीय सबैले सानोतिनो भए पनि चटपटी दोकान, चिया दोकान पनि सबैले खोल्नु थाल्नु हो नि होइन। भनेपछि त्यो परिवर्तन हो कि होइन? होइन, त्यो एउटा सानो पार्कले त्यति परिवर्तन ल्यायो भने अझ यसले त नि, मैले यस्तो भने नि, यो भूगोल नै फरक टाइपको छ, यो भूगोल नै यति मूल्यवान छ होइन, यति मूल्यवान छ यो भूगोल, ताकि यो हामीले यो प्रकृतिको वरदान हो, यो हामीले बनाउन सकिन्छ यस्तो डाँडा अन्य ठाउँमा।
सकिँदैन नि। ल हेर्नुहोस् दर्शकवृन्द, श्रमदाताले के के गर्नुभएछ यहाँ। अघि पुरै यहाँ चाहिँ कुहिरोले छोपेको थियो, पुरै यो ठाउँमा चाहिँ श्रमदाताहरू हुनुहुन्थ्यो है। अहिले ठ्याक्कै यहाँ कुहिरो हटिसकेपछि हेर्दै गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै यो त नाङ्गे झार बनाइसक्नु भएको छ। दर्शकवृन्द, यदि एक समूहमा अथवा एक ठाउँ आएर चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि नहुने भन्ने कुरा केही पनि छैन साथीहरू। ल हेर्नुहोस् है, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब भने तपाईँहरूलाई सट्ट लिएर जानेछु मैले जहाँ चाहिँ डोजर चलिरहेको छ दर्शकवृन्द। यो चाहिँ विशेष गरेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ प्रतिमा बन्ने ठाउँ हो। यो सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँमा यति बेला हामी जाँदैछौँ। ल दर्शकवृन्द, यति बेला ठ्याक्कै हाम्रो फ्रेममा हुनुहुन्छ हाम्रो रामप्रसाद दाई, डिजाइनर दाजु। लामो समयपछि फेरि भेट भयो साथीहरू।
यो ठाउँ यो भौगोलिक बनावट पनि यस्तो उत्तम स्थलमा छ है। यसको यो जुन टोपोग्राफी छ नि, यो नै एकदम यो मूल्यवान छ क्या यो, ताकि कतिपय चिजहरू त्यसको मूल्य नै हुँदैन क्या। यो अहिले जति अब कति करोडको खर्च भयो के भयो भने पनि वास्तवमा यो ठाउँ, यो छ नि भूगोल, यो त त्यस्ता त थुप्रै करोड लाउँदा पनि नपाइने अवस्था हो क्या। तर जति अहिले खर्च भएको छ त्यो स्थानीयहरूले स्वाभाविक रूपले होइन एकदम त्यो एउटा समर्थनै भनौँ न। यहाँ यत्रो निर्माण थियो, यहाँ घरहरू थिए होइन। सुरुमा आउँदा यहाँ घरै थिएन, यहाँ एउटा घर थियो यहाँ पर, यहाँ एउटा सानो घर थियो, यहाँ देव यो तल अहिले होटल बन्दैछ नि, उहाँको थियो, उहाँको भेनाको अगाडिपट्टि हो।
घरै थियो। ओहो,
खाजा खानालाई सुद्धा धौधौ हुन्थ्यो। हामी एक रात यहाँ बसेछौँ, वेदर बिग्रेर रातभरि यहाँ बसेको, खाना पनि थिएन भनौँ न, बिस्कुट खाएर हामी बसेको क्या, त्यस्तो थियो अवस्था। तर अहिले पछिल्लो अवस्था जब यहाँ बाटोहरू बने होइन, अनि अरू पूर्वाधारहरू थपिए, त्यस पछाडि यहाँ चाहिँ सबैको नजरमा पऱ्यो, हाइकिङ कल्चर सुरु भयो होइन। विशेष त यो क्षेत्रमा आउने वातावरण चाहिँ हामीले नै बनाएको। हामी जब भेटारबाट चाहिँ यहाँ प्याराग्लाइडिङ गर्न हामी आयौँ होइन, त्यहाँ विविध कारणले हामी हिँड्नुपर्ने भएको कारणले यहाँ आइसके पछाडि यहाँ एक्सप्लोर गरेर हामीले जब यहाँ हुन्छ भनेर हामीले सुरु गरे पछाडि अनि त्यस पछाडि आउन थाल्यो क्या फाट्टाफुट्टा।
प्याराग्लाइडिङ सुरुवात गर्ने नै तपाईँहरू
यहाँ स्थानीयहरूले मिलेर यो बाटो नि कुनै सरकारले बनाएको होइन, नेपाल सरकारले बनाएको होइन, यहाँसम्म आउने सबै स्थानीयहरूले मिलेर पैसा उठाएर श्रमदान गरेर नै बनाएको हो क्या बनाउनु चाहिँ। त्यो बनाएपछि चाहिँ झन् यातायातको पनि सुविधा भयो, साधारण टेम्पोहरू स्कुटी बाइकहरू आउनु थाले। त्यस पछाडि भने यो ठाउँको महत्त्व झन् बढेर गएको हो। तर त्यो महत्त्वपूर्ण बनाउनका लागि हाम्रो पनि एउटा हात छ भन्नु खोजेको चाहिँ, किनभने प्याराग्लाइडिङ गर्न थालेपछि हामीले यहाँ अब थुप्रै ठाउँबाट आउने भए, प्याराग्लाइडिङ गर्न आउने भए होइन, प्याराग्लाइडिङ हुन्छ भने चाहिँ हेर्न आउने भए होइन, त्यो एउटा एट्र्याक्सनको एउटा त्यो पनि बिन्दु बन्यो। यसरी यो ठाउँ अघि मैले भने मूल्यको कुरो गर्दाखेरि अब यो अबको 20 वर्ष पछाडि, अबको 50 वर्ष पछाडि होइन, अहिलेको मूल्यको होइन 100 गुणा तिर्छु भन्दा नि पाउँदैन क्या।
त्यस्तो ठाउँ छ यो,
हो, त्यस्तो ठाउँ हो होइन। अघि मैले भने यहाँ स्थानीयले सहयोग गर्नु भएको छ, घर बनाएको घर भत्काएर लानु भएको छ, उहाँले मूल्य त पाउनुभयो होइन, उहाँलाई जबरजस्ती उठाएको त होइन, उहाँलाई खुसी बनाएर उहाँहरू खुसी भएरै होइन निस्कनु भएको हो नि त। यो जुन हाम्रो थाप थलो छोडेर यहाँ अझ यो ठाउँको विकास हुन्छ, यो ठाउँले अझै फड्को मार्छ भने होइन किन नगर्ने भनेर उहाँहरूले चाहिँ त्यसरी छोडेर जानुभयो। त्यो पनि एउटा समर्थन हो क्या। अनि यहाँ जति पनि अहिले आउनु भएको छ, यहाँ देख्न सकिन्छ श्रमदाताहरू, यहाँ हेर्नु त सबै अनुहारको छ यहाँ होइन त। हामी नेपालमा भएको जति पनि भाषा भाषिक जात जाति छ नि सबै सबै छ यहाँ होइन।
सबै अनुहारहरू यहाँ छ।
त्यो भनेको चाहिँ समर्थन, नैतिक समर्थन हो त हो होइन, आर्थिक समर्थन होइन, श्रमदान गर्ने अर्को छ होइन, नैतिक समर्थन छ, सबै चिज छ। अनि कुनै पनि चिज बनिनुमा, त्यो सफल हुनुमा त्यो चिजको महत्त्वपूर्ण हुन्छ होइन। स्थानीयहरूको समर्थन सबैभन्दा ठुलो हो होइन।
जस्तो तपाईँलाई बिचमा मैले कुरा काटेँ, जसरी यहाँ प्याराग्लाइडिङ सुरुवात तपाईँहरूले गर्दै गर्दाखेरि यो ठाउँ त्यस्तो पछि बन्ला भन्ने तपाईँलाई त्यस्तो लागेको थियो कहीँ कतै?
होइन, यो ठाउँ त राम्रै हुन्छ भनेर हामीले त धेरै अध्ययन गरेर हामी यहाँ आएको हो क्या, हामी त्यत्तिकै आएको होइन। यहाँ धेरै कुरोको अध्ययन गरेर होइन, यहाँको टोपोग्राफीदेखि लिएर
भूगोलको हिसाबमा त्यस्तो राम्रो ठाउँ थियो यो आफैमा।
वेदर एकदम त्यो आफैमा एकदम। अनि अब यो ठाउँ खासमा यो त मालपारा चाल नपाएको जस्तो भइरहेको थियो भनौँ न विगतमा चाहिँ, त्यस्तो ठुलो प्रोजेक्टहरू आएको थिएन। एकपटक चाहिँ मलाई त्यति बेला धरानको कार्यवाहक मेयर मन्जु भण्डारीले भन्नुभएको थियो कि मलाई यहाँ चाहिँ अलिकति बिग्रिँदाखेरि होइन, त्यसलाई त बिग्रिनु हुँदैन भनेर मैले त्यो प्रश्न गर्दाखेरि उहाँले होइन यसलाई चाहिँ अब हामी राज्य स्तरबाटै ल्यान्ड पुलिङ गरेर होइन मुआब्जा दिएर हामी यसलाई चाहिँ भर्जिनै राख्छौँ भन्ने कुरो गर्नुभएको थियो। हुन त उहाँ अब कार्यवाहक चाँडै सकिहाल्नुभयो, त्यसपछि त्यो प्रोसेस पनि अगाडि बढेन। त्यो हरेक कुरोको जुर्नुपर्छ भन्ने कुरो हो क्या। तर यो सुम्निमा पारुहाङकै लागि भनेर यो जुरेको रहेछ होइन। खासमा सुम्निमा पारुहाङ यहाँ अहिले बनिँदैछ यो अर्को कुरो हो, तर सुरुको कन्सेप्ट भनेको यहाँ होइन, माथि खैरे भन्ने डाँडामा हो क्या।
सुम्निमा पारू।
त्यहाँ चाहिँ हाम्रो राजेन्द्रजीहरूको जग्गा, अनि हामी डोनेसनै दिन्छौँ भन्ने पनि थियो उहाँहरूको।
हजुर,
तर त्यो चाहिँ एकदम हरेक हिसाबले चाहिँ एकदम फार भयो नि त त्यो त, अलिकति यो जतिको सेन्टर परेन, हरेक हिसाबले अब कन्स्ट्रक्सनै गर्दा पनि होइन माथि जाँदा त धेरै कस्ट बढ्ने भयो, अनि यहाँ भने त अब अलिक सहज पनि हुने भयो, अनि त्यो जग्गा पनि पाइयो। अब त्यो जग्गा पनि त्यत्तिकै पाइएको चाहिँ होइन फेरि। अब त्यति बेला तत्कालीन मेयर हाम्रो हर्क साम्पाङज्यूले उहाँले आह्वान गर्नुभयो होइन, उहाँको आह्वानमा सहमत हुनुभयो होइन। त्यो भएर मैले जोड्नु खोजेँ अब कहाँ नै भने मूल्य अत्याधिक भयो, मूल्य अत्याधिक भयो होइन भनिराख्नु भएको छ होइन। अब मूल्य अत्याधिक त भइ नै हाल्छ नि त। हामीले त्यति बेला त अझ हामीले त त्यति बेला हामी आउँदाखेरि त 40,000 रुपियाँ कट्ठा, 40,000 रुपियाँ कट्ठा हामीलाई दिनुभएको जमिन हो यहाँ होइन। यहाँ हाम्रो 3 कट्ठा जमिन थियो होइन। त्यो अहिले हामीले सुम्निमा पारुहाङलाई डोनेसन पुरै फुल्ली डोनेसन दिएको छौँ। 40,000 हुँदा नि भएको जग्गा अहिले 40 लाख भन्दैछ, भनेपछि त अत्याधिक नै हो नि त। तर जुन यसको भविष्य यसको हरेक हिसाबले हेर्ने भने त्यो मूल्य केही होइन होइन। कसैले आफ्नो थाहा थलो हो होइन, त्यतिकै छोडेर जान्छ त, अलिअलि मूल्य पाएर त छोड्ने हो है। त्यो अलिअलि मूल्य भनेको पनि खासै ठुलो मूल्य होइन खासमा चाहिँ मेरो लागि पनि है। तर अहिले त्यसलाई नै अत्याधिक मात्रामा लगानी भयो होइन, खर्च गरे होइन भनेर भनिराख्नु भएको छ। त्यो चाहिँ एउटा भन्ने बहानाबाजी हो होइन। मान्छेलाई एउटा केले चाहिँ अत्तो थाप्ने अर्को थाप्ने होइन, केले चाहिँ खराब हो खराब भयो भन्ने बनाउने भन्ने विषयमा चाहिँ हो। अनि मैले अघि नै भने संसारका कहीँ पनि है, कहीँ पनि कसैले पनि आफ्नो थातलो त्यत्तिकै छोडेर जाँदैनन् होइन। एक त यो तपाईँहरूले गर्नुभएको ठिक छ भन्ने हिसाबले छोडेर जान्छन् होइन। अर्को कुरो भनेको राज्यले यहाँको भन्दा अर्को अन्य ठाउँमा होइन व्यवस्थित होइन हरेक हिसाबले फेसिलिट गर्यो भने जाने हो होइन। तर यहाँ त राज्य स्तरबाट होइन होइन, एउटा त एउटा संस्थाले होइन सुम्निमा प्रतिमा निर्माण समितिको संस्थाबाट रिक्वेस्ट भएको कारणले गर्दाखेरि उहाँहरूले छोडेर जानुभयो। अझ अब कतिले बार्गेनिङ पनि गर्नुभयो होला होइन, डेफिनेटली त आउँछ नै गर्छ नै जसले पनि।
स्वाभाविक हो त्यो हो,
कतिले जति भन्यो होइन त्यति चुपचाप लागेर दिएर जानु भएको छ क्या। भनेपछि त यहाँ धेरै किसिमको छन्। यहाँ स्थानीयहरू पनि अब यो सुम्निमा पारुहाङ प्रतिमा बन्यो भने मात्रै यो ठाउँको पनि अलिकति केही चेन्ज आउँछ है भन्ने छ उहाँहरूलाई पनि।
भविष्य रहन्छ।
डेफिनेटली हो, राज्यले गर्ने भए हिजो नै गरिहाल्थ्यो। मैले भने न यो बाटो त स्थानीयहरूले अझ राज्यले त रोकेको, राज्यले त गर्नु पाउँदैछ भनेर वनले रोकेर बिचराहरूलाई भाग्नेसम्म बनायो होइन।
त्यो चिन्नु डाँडासम्म आउने।
बाटो बनाउँदाखेरि पहिला यो बाटो अहिले हामी आएर छौँ नि, त्यो स्थानीयहरूले पैसा उठाएर अघि नै होइन सम्मेलन गरेर बनाएको, त्यो सुद्धा राज्यले रोकिदिएको त्यति बेला त होइन। जबरजस्तै उहाँहरूले बनाएर दुःख गरेर बनाएको चिजलाई अब राज्यले गर्छ भन्ने त परै जाओस्, तर यसले चाहिँ केही परिवर्तन हुन्छ भन्ने उहाँहरूमा पनि छ होइन। केही उहाँहरूको पनि डिमान्डहरू होला, केही होला, त्यो आफ्नो ठाउँमा छ होइन, भइ नै हाल्छ। तर एउटा कुरो चाहिँ के हो भने यसमा सहमति छ भन्ने बुझिन्छ क्या। अब केहीले विरोध गरे पनि बनिनु दिनु हुँदैन होइन, बन्दैन भने पनि यो बन्छ किनकि यो सहभागिता देखिन्छ नि, यो सहभागिताले।
तपाईँलाई के लाग्छ, यहाँ बसेका वर्षौँदेखि बसेका थिए नि त यहाँ होइन, यहाँका स्थानीयहरू, उहाँहरूले अहिले टपक्कै आफ्नो जग्गा छोडेर जानु भएको छ होइन, चित्त बुझाउन सकेका छन् कि छैन, के बुझ्नुभयो तपाईँले?
अब चित्त यस्तो छ, अब यो मैले अघि नै भने धेरैजनामा सबैको चित्त त बुझाउन नसकिएला होइन। अब घरमा यसो खाना पस्किएर दिँदा नि बच्चाहरूमा त्यसलाई चाहिँ बढी मासु दियो मलाई चाहिँ कम्ती दियो भन्ने भइहाल्छ, तर मासु त दिएकै हुन्छ सबैलाई। त्यसमा कतिलाई अब चित्त नबुझेको पनि हुनसक्छ, तर के कारणले बुझेको छैन भन्ने कुरो चाहिँ हो होइन। अब उहाँहरूले जस्तो यो दाबी नछोड्दाखेरिको अवस्थामा त सायदै यहाँको यो भूगोलमा पनि त परिवर्तन त नआउने सक्थ्यो नि त होइन। जस्तो मेरो गोरुको 12 टका भनिरहेको नि त होइन, केही नपाउने अवस्था पनि हुनसक्थ्यो होला।
पक्कै पनि, पक्कै पनि।
तर यो सुम्निमा पारुहाङ बनिने भएपछि उहाँहरूले कतिलाई चित्त नबुझी नबुझी पनि निस्किनु भएको होला होइन।
हजुर,
तर पक्कै पनि मेरो दाबी चाहिँ के छ भने भोलि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सम्पन्न भइसके पछाडि यो यसले ल्याउने परिवर्तनहरू, यसले ल्याउने परिवर्तन है, म उदाहरण त्यही दिइरहेको छु, यसले ल्याउने परिवर्तन भनेको चाहिँ अहिले काहीँ नगएर पनि सम संस्कृति पार्क हेरे हुन्छ होइन।
संस्कृति पार्कका छेउका बस्तीका मान्छेहरूले सम्म हिजो पत्ताएका थिएनन् यहाँ यस्तो परिवर्तन आउँछ भनेर, होइन? अहिले उहाँहरू सबैले त्यसको बेनिफिट लिइराख्नु भएको छ। सबैभन्दा पहिला त ती 11वटा टहराले लिए, त्यस पछाडि यातायात व्यवसायीले लिए, होइन? अहिले भनेको त्यहाँ स्थानीय सबैले सानोतिनो भए पनि चटपटी दोकान, चिया दोकान पनि सबैले खोल्न थाल्नु हो नि, होइन? भनेपछि त्यो परिवर्तन हो कि होइन? होइन, त्यो एउटा सानो पार्कले त्यति परिवर्तन ल्यायो भने अझ यसले त नि, मैले यस्तो भने नि, यो भूगोल नै फरक टाइपको छ, यो भूगोल नै यति मूल्यवान छ, होइन? यति मूल्यवान छ यो भूगोल, ताकि यो हामीले यो प्रकृतिको वरदान हो, यो हामीले बनाउन सकिन्छ यस्तो डाँडा अन्य ठाउँमा है छ त अब बनाउनु त सकिँदैन नै।
सकिँदैन नि, छैन छैन। यतिको सुन्दर भूगोलको हिसाबले हेर्ने भने कहीँ छैन,
यो त अमेरिकाले नै बनाउन सक्दैन क्या यत्रो डाँडा त। यो प्राकृतिक त्यो एउटा वरदान हो हामीलाई। अनि अन्य ठाउँमा छ यस्तो डाँडा,
छैन।
त्यो हिसाबले गर्दाखेरि त्यो अहिले साथीभाइहरूले अत्याधिक मूल्य अत्याधिक मूल्य भनिराख्नु भएको छ, त्यो मूल्य केही होइन, होइन? त्यो अहिलेको लागि हामीले यो बनाउँदैछौँ, यो हजारौँ वर्षसम्मको यो पुरातात्विक बनाउने हो हाम्रो चाहिँ उद्देश्य, होइन? भनेपछि त त्यो पुरातात्विक भन्नु बित्तिकै त्यो पछि हो कि यसले चाहिँ यसको चाहिँ झन् रिटर्न दिने चाहिँ नि, यसको मूल्य चाहिँ झन् पछि हुन्छ क्या। 100 वर्ष पछाडि के होला यो ठाउँको, होइन? 100 वर्ष पछाडि हो।
उहाँको साखै अर्को हुन्छ।
त्यसो भएको कारणले गर्दाखेरि अब कसैलाई रिस उठ्यो अरे, होइन, त्यस्तो डाँडा बनाएर त्यस्तै अर्को नि बनाउँछु भन्दा पाए त पाएन नि। त्यस्तो हो क्या यो चिज भनेको। त्यसो भयो
आजको दिनमा यो जुन चाहिँ हर्क साम्पाङको परिकल्पनामा बन्ने गरेको उहाँको यो महत्त्वाकांक्षी योजना पनि हो होइन, उहाँको हाइट कहाँ पुग्ला कतिले त्यो पनि सोचेका छन् फेरि
होइन, राजनीतिमा चाहिँ एउटा यो कुरो पनि हुन्छ। राजनीतिक रूपले हेर्नेहरूले चाहिँ यही नै हो समस्या, यही हो। अब भर्याङ लगाएपछि त माथि चढ्छ भन्ने हुन्छ नि त, अनि त्यो भर्याङ नहुने मान्छेले त्यो भर्याङ काट्नु खोज्छन्, होइन? भर्याङको सिँढीहरू भत्काइदिनु खोज्छन्,
माथि नजाओस् भन्न
किनकि उसँग भर्याङ छ, उसँग भर्याङ भएपछि त माथि त माथिल्लो तल त चढ्छ, होइन? त्यो हिसाबले पनि आक्रमण चाहिँ हो, होइन? त्यसलाई फेरि स्वाभाविक नै लिनुपर्छ, होइन? राजनीति गर्नेहरूमा अब त्यो हुन्छ नै, त्यो किसिमको नि एउटा के भन्नु त्यो अब त्यो राजनीतिक कर्मीहरूमा हुने एउटा मुख्य त्यो चेत मध्येमा त्यो पनि हो क्या। किनभने त्यो चेत छ नि त उसलाई, भर्याङ छ उसँग, यो भर्याङबाट त चढ्छ ऊ, भनेपछि यो भर्याङै लुकाइदिउँ, भर्याङै भाँचिदिउँ, होइन भन्ने त हुन्छ राजनीतिमा। त्यो भएको कारणले नि विरोध आउनु स्वाभाविक हो,
के छ त उहाँको राजनीतिक हिसाबमा उहाँको उचाइ, तपाईँ एउटा आम नागरिक म एउटा आम नागरिक भएको हिसाबले हेर्ने भनेदेखि चाहिँ कतिको बढ्ला त
होइन? त्यो त बढ्ने त डेफिनेटली छ, डेफिनेटली छ।
है?
जस्तो भर्याङ छ भन्नु बित्तिकै भर्याङबाट त चढ्ने नै हो नि त, होइन? अनि अब भर्याङ तयार भइसकेको छ, अब चढ्छ भन्ने कुरो त 100% थाहा भइसके पछाडि नै त भर्याङ भाँचिदिने काम गर्ने हो त, होइन? अनि त्यही भाँच्न खोजेको हो। अब यसलाई स्वाभाविक लिनुपर्छ राजनीति गर्ने मान्छेहरूले चाहिँ। अब त्यसमा हामी अलिकति सचेत चाहिँ हुनु छ, होइन? हामी सजग पनि हुनुपर्नेछ। कतिपय अवस्थामा विरोध गर्ने मान्छेहरूले फगत विरोध मात्रै होइन, एक हिसाबले सचेत पनि गरिराखेको हुन्छ नि त, होइन? अनि त्यसमा चाहिँ अब हामी कति चाहिँ सचेत भएर काम गर्ने भन्ने कुरो पनि हुन्छ, होइन? त्यो विरोधभित्र, होइन, एउटा ब्यालेन्स पनि हुन्छ, होइन? सायद त्यो ब्यालेन्स पनि गरिराखेको हुन्छन् होला। त्यसो भएको हुनाले अब विरोध गर्यो भनेर त्यसकै पछाडि कुदिराख्ने भनेर नि अब गर्नेले गरिराखेको हुन्छ, तर आफूले हामीले चाहिँ हाम्रो कर्तव्यहरू चाहिँ छोड्नु हुँदैन, होइन? त्यही नै हो।
अब अन्तमा हामी छौँ होइन। अब यो चिन्दो डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्छ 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 भनेर दाताले लाखौँ करोडौँ सहयोग गर्नु भएको छ होइन। कति बेला बन्छ, कहिले सुरुवात हुन्छ भनेर उहाँ त निकै नै जिज्ञासा भइराखेको थियो, प्रश्न गरिरहेका थिए। अब चाहिँ यसो हेर्दाखेरि यो भिडमै काम भएको हुनाले गर्दाखेरि बन्छ जस्तै देखिन्छ।
होइन, यो त बन्ने नै हो नि। यसको जब प्रोसेसमा गयो नि, यो जग्गा प्राप्तिको प्रोसेस, यसको हरेक कुरोको एउटा प्रोसेस हुन्छ क्या,
कतिले त भन्थे नि ध्रुव सुन्तलीकै हालत हुन्छ भन्ने खालको कुरा पनि गर्थे।
होइन? कतिको अपेक्षा, होइन, त्यो पनि होला, होस् भन्ने पनि छ नि त।
धुर्मु सुन्तली जस्तै होस् भन्नेहरू पनि छन् यहाँ, तर हामी चाहिँ हुनु दिनु हुँदैन भन्ने हुनु पर्यो क्या। सायद त्यहीँ पनि त्यस्तो नहोस् भन्ने व्यक्तिहरूको हाबी भएको भए त्यो हुँदैन थियो होला, होइन? अब तर त्यो धुर्मु सुन्तली किन धुर्मु त्यो त्यस्तो भयो भन्ने त त्यहाँभित्रमा पनि त सचेत नहुँदा होला, होइन? हो नि त, सचेत नहुँदाको अवस्थामा होला। किनभने कहिले कहिले के हुन्छ भने जस्तो यो हरेक यस्ता निर्माण कार्यहरू राज्यका पनि ठुल्ठुला योजनाहरू त्यसरी बिजोग भएको अवस्थाहरू छ, होइन? सचेत नहुँदा, सजग नहुँदा, एउटा प्लानिङहरू नहुँदा। अब यस्तो यो प्रोजेक्ट भने चाहिँ फेरि के हुन्छ भने त्यो एउटा दुईजनाले बनाउने होइन क्या, यो सबैको योगदान हुन्छ, यसमा हुनुपर्छ र सबैको सहकार्य हुनुपर्छ। जस्तो यहाँ फिल्डमा खट्नेको, होइन, फन्ड राइज गर्नेको, त्यसलाई व्यवस्थापन गर्नेको, होइन, सबैको रोल छ नि त आफ्नो आफ्नो। अनि त्यो आफ्नो आफ्नो रोल अनुसार चाहिँ रोल प्ले गर्नुपर्छ। त्यो रोल प्ले नहुँदा चाहिँ, नमस्ते बहिनी, रोल प्ले नहुँदा चाहिँ के हुन्छ भने गल्तीहरू हुनसक्छ, होइन? मलाई दिएको रोलहरू मैले प्रपर निर्वाह गर्न सकिनँ भने पनि त्यहाँ कमजोरी पक्ष देखिन्छ नि त। अनि विरोध गर्नेहरूले त्यहीँ छिर्ने हो, जहाँ घाउ छ झिँगाले कहाँ एट्याक गर्छ भने त घाउ भएको ठाउँमा हो नि त, होइन? त्यो भएको कारणले गर्दा त्यो घाउै हुनु नदिने हो। भइगयो भने पनि त्यसलाई के गर्नु पर्यो, निराकरण गर्नु पर्यो क्या। अनि जस्तो अघि मैले थुप्रै पटक भनिरहेको छु, सबैभन्दा पहिला त अब यहाँको स्थानीयहरू पनि हुनुहुन्छ, होइन? सबैभन्दा नजिक के भयो भने हेर्ने त स्थानीय हो नि त। अनि स्थानीयहरूको पनि सहभागिता हुनु पर्यो, होइन? यहाँ केही भयो भने त सबैभन्दा पहिलो सूचना दिने त स्थानीय हो नि त। अनि स्थानीयहरूको पनि रोल हुन्छ भन्नु खोजेको। अनि अमेरिकामा बस्ने मान्छेलाई त तुरुन्त आएर त्यो ड्युटी निर्वाह गर्नु त सक्दैनन्, होइन? होइन, युरोपमा बस्नेले उहाँहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ, नैतिक सहयोग गरिराख्नु भएको छ, होइन? यो अनि यसमा चाहिँ यो बन्छ भन्ने दाबी चाहिँ के हो भने यो अहिलेको सहभागिता, होइन, अनि संसारभरि यसको प्रचार, अनि संसारभरिबाट, होइन, सबैले, मैले भने नेपालमा हुने सबै अनुहार, सबै जात जातिबाट आर्थिक सहयोग आउनु, होइन, त्यो नै हो क्या मुख्य कुरो। अब मैले भने हाम्रो व्यवस्थाकीय पक्षबाट कस्तो रोल हुन्छ भन्ने कुरो त अब निर्माण हुँदैछ नि त, अब त्यो चाहिँ पछिको कुरो हुन्। फर्स्ट फेजको भनेको चाहिँ जग्गा प्राप्ति गर्नु थियो, होइन, प्रचार गर्नु थियो, सबै चिज भइसकेको छ। अब निर्माण फेजमा जाँदैछ। निर्माण फेजमा गइसक्दाखेरि व्यवस्थाकीय पक्षबाट हुने त्यो छ नि रोलबाट पनि फरक चाहिँ पर्छ फेरि, कस्तो होइन, के हुने कसो हुने भनेर। त्यो भएको हुनाले सबैभन्दा जिम्मेवारी पक्ष भने चाहिँ जो जो यो व्यवस्थापन पक्षमा लाग्नु भएको छ उहाँहरूको, होइन, अब्बल व्यवस्थापन पनि हुनु पर्यो, होइन? कोष बोक्ने मान्छेले कोष चाहिँ सही तरिकाले परिचालन पनि गर्न सक्नु पर्यो, सदुपयोग गर्नु पर्यो, होइन? गलत हुँदैछ भने हुँदैन है भन्नु पनि पर्यो, होइन? त्यस्तो छ। त्यो भएको कारणले गर्दा पनि यो निर्माण हुन्छ भन्ने एउटा आधारहरू चाहिँ यिनै हुन्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल, thank you भन्नु।
यति बेला हामीसँग हुनुहुन्थ्यो हाम्रो आज डिजाइनर रामप्रसाद दाजु, उहाँसँग थोरै जोडिएर कुराकानी गरेका छौँ र सबैभन्दा पहिलाको कुरा पनि उहाँले जोडिसक्नु भएको छ। प्याराग्लाइडिङ सुरुवात यहाँ पनि गरिएको थियो, त्यो गरिँदै गर्दाखेरिको अवस्था के थियो र अब अहिले बन्दै गर्दाखेरि सुम्निमा पारुहाङ चाहिँ नै बन्छ बन्दैन, होइन, कसको कति भूमिका रहन्छ भन्ने विषयमा आसपासमा रहेर चाहिँ उहाँसँग थोरै कुराकानी गर्नु कस्तो लाग्यो हेर्दै गर्नु होला। अर्को भिडियोमा आउनेछु। सबैको जय।